Sponsored by
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्यूजबाट। व्यवस्थापिका संसद बैठकमा विभिन्न दलका सांसदले मुलुकको समसामयिक समस्या समाधानका लागि सरकारलाई गम्भीर हुन आग्रह गरेका छन्। आइतबार बसेको संसद बैठकको विशेष समयमा बोल्दै सांसदहरूले भूकम्प पीडित, बाढी पहिरो जस्ता जनताका समस्यामा सरकार गम्भीर हुनुपर्ने धारणा राखेका हुन्। उनीहरूले मुलुकको भूधरातलीय संरचनाको जानकारी लिएर पूर्व तयारी गर्न सरकारलाई सुझाव समेत दिएका छन्। सांसद जनकराज जोशीले व्यवस्थापिकाले जति निर्देशन र आग्रह गरे पनि जनताको समस्या समाधानमा कार्यपालिका जिम्मेवार नभएको बताउनुभयो। जोशीले व्यवस्थापिकाले भन्दै जाने, कार्यपालिका आफ्नै गतिमा चल्दै जाने प्रवृत्तिले थप समस्या आएको बताउनुभयो। कार्यपालिकाले जनताका प्रतिनिधिले उठाएका प्रश्नमा दोहोरो संवादका माध्यमबाट समाधान गर्नुपर्ने उहाँको तर्क छ। बैठकमा विनियोजन विधेयक माथिको छलफलमा बोल्ने सांसदले मन्त्रालयगत कामको प्रगति हुन नसकेको धारणा राखेका छन्। आइतबार विभिन्न 8वटा मन्त्रालयको छलफल भएको छ। विभिन्न मन्त्रालयको बजेटमाथिको छलफल 22 गतेसम्म चल्नेछ। सांसदले उठाएको प्रश्नको जवाब सम्बन्धित मन्त्रीले 23 र 24 गते दिने कार्यक्रम छ। प्रधानमन्त्रीले 24 गते नै समग्र प्रश्नमाथि धारणा राख्ने कार्यक्रम छ। बजेट 26 गतेसम्ममा पारित गर्ने सरकारको तयारी छ। यसैबीच बैठकले पूर्व सांसद मंगल सिद्धि मानन्धरको निधनमा शोक प्रस्ताव पारित गरेको छ। मनसुन सक्रियताले देशभर वर्षातसँगै बाढी, पहिरो र डुबानका सम्भावित घटनाप्रति सजग रहँदै आवश्यक संयन्त्र तयारी अवस्थामा रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। केही दिनदेखि निरन्तर वर्षातले देशका विभिन्न स्थानमा पुर्याउन सक्ने प्राकृतिक प्रकोप र विपत्तिका घटनालाई ध्यानमा राखी गृह मन्त्रालयले आवश्यक सजगता अपनाएको हो। बाढी पहिरो घटनाका लागि सबै संयन्त्र परिचालन गरिएको गृह मन्त्रालयका प्रवक्ता यादव प्रसाद कोइरालाले जानकारी दिनुभयो। तराईका जिल्लामा डुबानबाट मानवीय क्षति हुन नदिन नदीमा पानीको बहावबारे तटीय क्षेत्रका जनतालाई सूचना दिने प्रणाली विकास गरिनुका साथै बाढी, पहिरो र डुबानबाट मानवीय क्षति हुन नदिन देशका सबै जिल्लामा सुरक्षा निकायलाई तयारी अवस्थामा राखिएको मन्त्रालयले जानकारी दिएको छ। प्राकृतिक प्रकोपका घटनामा उद्धार र राहतका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी संयुक्त रूपमा परिचालन गर्ने व्यवस्था मिलाइएको छ। यसैबीच धादिङको री गाउँमा पहिरोमा फँसेका 19 मध्ये हालसम्म 14 जनाको उद्धार गरिएको र बाँकी 5 जनालाई आज उद्धार गरिने प्रवक्ता कोइरालाले बताउनुभयो। मनसुन न्यून चापीय रेखाको प्रभावले केही दिनदेखि मुलुकभरि बदलीसँगै अधिकांश भेगमा वर्षात भएको छ। निरन्तर वर्षाले तराईका केही स्थानमा डुबानका साथै पहाडी भेगमा पहिरोको जोखिम निम्त्याएको गृहले जनाएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले सरकार फेर्न पछिल्लो कसरतप्रति असहमति जनाउनु भएको छ। प्रेस युनियन कास्कीले आइतबार पोखरामा गरेको पत्रकार भेटघाटमा नेता सिटौलाले पार्टी सभापति सहित शीर्ष नेताहरू वर्तमान सरकार परिवर्तनको खेलमा लागिरहेको बेला सरकारभन्दा पनि संविधान कार्यान्वयनका लागि राष्ट्रिय सहमति जुटाउन सुझाव दिनुभयो। उहाँले पहिलो प्राथमिकता संविधान कार्यान्वयन र त्यसपछि मात्रै सरकार परिवर्तनले प्राथमिकता पाउने बताउनुभयो। सरकार परिवर्तनलाई अघि सारेर संविधान कार्यान्वयन र निर्वाचनको विषयले प्राथमिकता पाउँदा समस्या आएको उहाँको भनाइ छ। नेता सिटौलाले अहिले दलहरू बीचमा सहमतिको संकट देखा परेको बताउनुभयो। संविधान कार्यान्वयनका लागि दलहरू एक ठाउँमा आउनुको विकल्प नरहेको बताउनुभयो। उहाँले स्थानीय निकाय निर्वाचन मंगिरमा गर्ने सरकारको घोषणा सफल हुन नसक्ने दावी समेत गर्नुभयो। निर्वाचनका लागि निर्वाचन सम्बन्धी कानून पनि नबनेकाले निर्वाचन कार्ययोजना पास हुन नसक्ने उहाँको ठम्याइ छ।
सिटौलाले पुनर्निर्माणको कामलाई सरकारले प्राथमिकता दिन नसकेको आरोप लगाउनुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति असन्तुष्टि समेत जनाउनु भएको छ। नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट प्रधानमन्त्री नभएको बताउनु भएको छ। उहाँले एबीसी न्यूज टीभीको कार्यक्रम स्ट्रेट टकमा बोल्दै प्रधानमन्त्री ओलीको चरित्र कुनै पनि तरिकाबाट कम्युनिस्ट प्रधानमन्त्री भन्न नमिल्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री ओली पूर्ण रूपमा असफल भइसकेको समेत बताउनुभयो। उहाँले प्रधानमन्त्री ओली जनजीविकाको सवाल, जनतन्त्रको सवाल र राष्ट्रियताको सवालमा पनि निकै कमजोर भएको टिप्पणी गर्नुभयो। उहाँले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नसुध्रिने तत्कालीन माओवादीका नेता तथा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई प्रतिगमनको दिशातर्फ गएको टिप्पणी गर्नुभयो। अहिलेका संसदवादी दलहरू लोकतन्त्रका नाममा जनतालाई ठगी खाने भाँडो बनाएको समेत उहाँको भनाइ थियो। उहाँले अहिलेको अवस्थामा मुलुकलाई क्रान्तिकारी सरकारको आवश्यकता रहे पनि अहिले जुनसुकै सरकार आए पनि केही परिवर्तन नहुने ठोकुवा गर्नुभयो। अध्यक्ष वैद्यले 10 वर्ष जनयुद्धको बलमा केही सीमित उपलब्धि प्राप्त भए पनि अहिले पनि जनताले पूर्ण अधिकार प्राप्त नभएकाले सत्तामा दलाल पुँजीपति वर्गको हालीमुहाली र राज्य सत्ताको स्वरूप पुरानै रहेको जिकिर गर्नुभयो। उहाँले नयाँ जनवादी क्रान्ति अझै पनि सम्भव रहेको दावी गर्दै त्यसका लागि अवस्था पनि सृजना हुँदै गएको बताउनुभयो। जनताको चेतना स्तर बढिसकेको भन्दै अब कसैले रोकेर पनि क्रान्ति रोक्न नसक्ने दावी गर्नुभयो। एक अर्को प्रसंगमा उहाँले सरकारले भने जस्तै तत्काल कुनै पनि निर्वाचन सम्भव नहुने दावी समेत गर्नुभयो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शिक्षामा नयाँ क्रान्तिको नेतृत्व विद्यालयका शिक्षकहरूले गर्नुपर्ने बताउनु भएको छ। महोत्तरीको बर्दिवासमा एक कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले समृद्ध राष्ट्र निर्माणका लागि शिक्षामा नयाँ क्रान्तिको आवश्यकता रहेको र त्यसको नेतृत्व शिक्षकले गर्नुपर्ने बताउनुभयो। उहाँले उच्च शिक्षा पढ्न चाहनेलाई प्रमाणपत्र धितो राखेर शैक्षिक ऋण दिने व्यवस्था शिक्षा विधेयकमा गरिएको बताउनुभयो। उहाँले अभिभावकहरूको सहमति बिना निजी विद्यालयले शुल्क बढाउन नपाउने व्यवस्था नयाँ विधेयकमा रहेको बताउनुभयो। मावि र उच्च माविमा हाल 23,000 शिक्षक आवश्यक रहेको भन्दै मन्त्री पोखरेलले अर्थ मन्त्रालयसँग बजेट माग गरेर दरबन्दी खुलाउन तयारी भइरहेको जानकारी दिनुभयो। यसैबीच कार्यक्रम सकिएको 3 घण्टा पनि नबित्दै महोत्तरीका अस्थायी शिक्षकहरूले मन्त्री पोखरेलको पुतला दहन गरेका छन्। महोत्तरीको बर्दिवासमै अस्थायी शिक्षकहरूले शिक्षा विधेयकको खारेजीको माग गर्दै मन्त्री पोखरेलको पुतला दहन गरेका हुन्। नेपाल ओइल निगमले शुक्रबार रातिदेखि लागू हुने गरी हवाई इन्धनको मूल्य घटाएपछि आन्तरिक उडानको भाडा पनि घटेको छ। निगमले आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 10 रुपैयाँले घटाएपछि आन्तरिक वायु सेवा सञ्चालकहरूले आन्तरिक उडानको भाडा घटाएका छन्। निगमले गत शुक्रबार साँझसम्म 109 रुपैयाँ प्रति लिटरमा कारोबार भएको हवाई इन्धनको मध्यरातिदेखि लागू हुने गरी 99 रुपैयाँमा झारेको थियो। निगमका अनुसार अब हवाई इन्धनको मूल्य पेट्रोलकै बराबरीमा आइपुगेको छ। अन्तर्राष्ट्रिय बजारमा एटीएफको मूल्य घटेपछि नेपाल ओइल निगमले आन्तरिक तर्फको मूल्य घटाएको हो। यसअघि निगमले हवाई इन्धनको मूल्य घटाउँदा पनि आन्तरिक वायु सेवा कम्पनीले हवाई भाडा घटाएका थिए। संघले प्रति यात्रु प्रति मिनटका दरले गन्तव्यका आधारमा भाडा घटबढ गर्ने गरेको छ। काठमाडौँबाट सबैभन्दा नजिकको गन्तव्य सिमरामा प्रति यात्रु 115 रुपैयाँ घटाइएको छ भने सबैभन्दा टाढाको गन्तव्य धनगढीमा 385 रुपैयाँ घटाइएको छ। यसैगरी काठमाडौँबाट बिहानमा हुँदै आएको माउन्टेन फ्लाइटमा 375 रुपैयाँ घटाइएको छ। अब पालो हट रिपोर्टको। सत्ताको प्रमुख साझेदार नेकपा माओवादी केन्द्रले सहमतीय सरकार निर्माण गर्ने औपचारिक निर्णय गरेसँगै यसले देशको राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। यो तरंगसँगै केपी ओली नेतृत्वमा रहेको वर्तमान सरकारको विकल्प खोज्न माओवादी केन्द्र र कंग्रेस लागेको विश्लेषण समेत गर्न थालिएको छ। तर दलहरूले सहमतीय सरकारको रटान लगाउने गरे पनि सम्भावना न्यून रहेको भान हुन थालेको छ।
2 महिना अघि आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने निर्णयबाट पछि हटेको माओवादी केन्द्रले शनिबार दोस्रो पटक सहमतीय सरकार बनाउने पहल थाल्ने निर्णय गरेको थियो।
यसका लागि माओवादी केन्द्रले पार्टी अध्यक्ष प्रचण्डलाई भूमिका खेल्न जिम्मा दिएको छ। सत्ताको प्रमुख साझेदारको यो निर्णयसँगै राजनीतिक वृत्तमा सरकार परिवर्तनको खेल सुरु भएको अनुमान लगाउन थालिएको छ। माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले एमाले सहमतीय भन्दा पनि एकलौटी सरकार चलाएको आरोप लगाइन्। राष्ट्रिय सरकार अहिलेको आवश्यकता भएको भन्दै संविधान कार्यान्वयन, पुनर्निर्माणमा तदारुकता र मधेस समस्या समाधानको लागि यसको आवश्यकता रहेको उनको भनाइ छ।
राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने त्यो इस्यु केन्द्रित आधारमा गर्ने गरेर चाहिँ अध्यक्ष कमरेडले पहल लिन सक्ने हामीले जिम्मा दिए।
माओवादी केन्द्रले सहमतीय सरकारको पहल लिने बताए पनि यो चुनौतीपूर्ण देखिन्छ। एमाले प्रधानमन्त्री केपी ओली नेतृत्वको वर्तमान सरकारमा काङ्ग्रेसलाई ल्याएर सहमतीय सरकार बनाउन सकिने बताउँदै आएको छ, जहाँ काङ्ग्रेसले अहिलेको सरकारमा सहभागी नहुने अडानमा छ। काङ्ग्रेस नेता प्रकाश शरण महतले अहिलेको सरकारमा काङ्ग्रेस सहभागी नहुने भन्दै सहमतीय सरकारको सम्भावना कम रहेको बताए। संविधान कार्यान्वयनको लागि दह्रो प्रतिपक्ष आवश्यक रहेको भन्दै उनले घुमाउरो भाषामा अब बहुमतीय सरकार बन्ने आशय व्यक्त गरे।
अहिले जुन सरकार छ र जसको नेतृत्वमा छ, यो सरकारको नेतृत्वमा काङ्ग्रेस जान सक्दैन भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। र यो सरकार हट्नको लागि कि त ओलीजीले आफैले राजीनामा गर्नु पर्यो, कि त्यहाँ जुन दलहरूले समर्थन गरिराखेका छन् उनीहरूले चाहिँ फिर्ता गर्नु पर्यो। त्यो अवस्थामा यो सरकार रहँदैन। अनि सरकार नरहेपछि अनि यो फेरि सहमतीय सरकार सम्भव छ या छैन, अनि त्यसपछि कसको नेतृत्व हुन सक्छ, त्यसपछि छलफलको विषय।
यता सरकारको नेतृत्व गरिरहेको एमाले वर्तमान सरकारको विकल्प खोज्ने बेला भइ नसकेको बताएको छ। एमाले सचिव पृथ्वी सुब्बा गुरुङ सहमतीय सरकारको सम्भावनालाई आकाशको फल आँखा तरी मर्को संज्ञा दिन्छन्। उनले वर्तमान सरकारको लोकप्रियता देखेर काङ्ग्रेस र माओवादी तर्सिएको दावी गर्दै फेरि अर्को बहुमतीय सरकारले मुलुकलाई हित नगर्ने बताए।
लोकतन्त्रमा बलियो प्रतिपक्ष हुनुपर्छ। त्यस कारणले हामीले हिजो चाहिँ एमालेलाई चाहिँ समर्थन नगरेर हामी प्रमुख प्रतिपक्षमा बस्या भन्छ होइन। अब उसले अर्को तर्फ के गर्छ भने यदि चाहिँ हामी सरकारमा जाने परिस्थिति भयो भने एमाले चाहिँ प्रतिपक्षमा बस्नुपर्छ, प्रतिपक्ष बिनाको चाहिँ के अरे लोकतन्त्र हुँदैन, संसदीय व्यवस्था हुँदैन भन्ने उसको मान्यता छ। त्यस कारणले यो सबै परिस्थितिले गर्दाखेरि चाहिँ अहिले पनि राष्ट्रिय सहमति सरकार बन्ने म सम्भावना देख्दिनँ। तर आजको सन्दर्भमा चाहिँ आजको आवश्यकता जस्तो पुनर्निर्माणको कामलाई चाहिँ द्रुत गतिमा लानुपर्ने छ हाम्रो संविधान कार्यान्वयनलाई पनि फास्ट ट्र्याकमा चाहिँ लैजानुपर्ने दायित्व छ हाम्रो। अब विकास निर्माणको काम, आर्थिक समृद्धिको काम पनि हामीले अगाडि बढाउनु पर्नेछ र संविधानको फास्ट ट्र्याकमा कार्यान्वयन गर्नु भनेको चाहिँ तिनै तहको चाहिँ निर्वाचन 2074 माघभित्र सम्पन्न गर्ने कुरा हो। त्यो चाहिँ यो सबै एजेन्डा हेर्दाखेरि चाहिँ राष्ट्रिय सहमतिकै सरकारको आवश्यकता देखिन्छ। तर नेपालको राजनीतिक दलहरूको चाहिँ कार्यशैली, उनीहरूको चिन्तन, उनीहरूको प्रवृत्ति होइन यसलाई हेर्दाखेरि राष्ट्रिय सहमतिको सरकार फेरि पनि यो चाहिँ गाइरहने गीत चाहिँ हो, तर कसैले नसुन्ने गीत हो क्या।
माओवादीले सहमतीय सरकारको जिकिर गरे पनि काङ्ग्रेस र एमाले यसको पक्षमा देखिँदैन। फेरि बहुमतीय सरकार निर्माण गर्ने कसरतले देशलाई थप अर्को प्रधानमन्त्री दिनुबाहेक थप उपलब्धि हुन नसक्ने निश्चित छ। भर्खर जारी भएको संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र मधेस समस्या समाधानका लागि पनि राष्ट्रिय सरकार अहिलेको आवश्यकता हो। यसले मात्रै राजनीतिक संक्रमणकालीन अवस्थालाई पार लगाउँदै स्थिर राजनीतिको आधार तय गर्नेछ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
नेपालका राजनीतिक दलहरूले कहिले सत्ता टिकाउन त कहिले हत्याउन भन्दै एक आपसमा विभिन्न किसिमका सहमति गर्ने कुरा नौलो होइन। कुनै बेला राजनीतिक दलहरूबीच भएको भद्र सहमति नेपाली कंग्रेसले पालना नगरेको आरोप एमाले लगायतका दलहरूले लगाउँदै आएका थिए। अहिले एमाले पनि 9 बुँदे सहमति कार्यान्वयन नगरेको आरोप लगाउन थालिएको छ।
नेपालका राजनीतिक दलहरूले सरकार टिकाउनका लागि पनि ठूलै दाउपेचको राजनीति गर्ने गरेका छन्। राजनीतिक दलहरूले विभिन्न समयमा सरकार टिकाउनका लागि नै कहिले 16 बुँदे, कहिले 9 बुँदे त कहिले भद्र सहमति गर्ने गरेका छन्। तर सहमति त्यति सहज ढंगले कार्यान्वयन भने हुने गरेको छैन।
यसअघि एमाले कंग्रेस सरकारका पालामा पनि संविधान जारी भएपछि एमालेलाई सरकारको नेतृत्व दिने भद्र सहमति भएको चर्चा थियो, तर कंग्रेसले त्यो सहमति पालना नगरेको एमाले आरोप लगायो। अहिले एमाले नेतृत्वको सरकार गठनमा पनि बजेटपछि माओवादी केन्द्रको नेतृत्वमा सरकार गठन गर्ने भद्र सहमति एमाले पालना नगरेको आरोप लाग्न थालेको छ। दुई दलबीच भएको 9 बुँदे सहमति समेत पालना नगरेको माओवादी केन्द्रको आरोप छ। तर एमाले भने माओवादी केन्द्रसँग त्यस्तो कुनै सहमति नभएको दावी गर्दै आएको छ। नयाँ संविधान अनुसार कानूनहरू बनिरहेको र कानून निर्माणपछि सबै समस्या समाधान हुने बेला यस प्रकारको आरोप लगाउनु गलत रहेको एमाले स्थायी कमिटी सदस्य शङ्कर पोखरेलको दावी छ।
नौ बुँदे सहमति भने मूलत शान्ति प्रक्रियासँग जोडिएका प्रश्नहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयसँग सम्बन्धित कुरा हो। त्यो विषयमा चाहिँ अब कानुन मन्त्रालय, गृह मन्त्रालय र महानिर्देशकताको कार्यालयले अब के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा गृह कार्य गरिसकेका छन् भन्ने म ठान्छु। कानुन संशोधनको प्रक्रिया पनि अगाडि बढिसकेका छ। त्यो चाहिँ अब संसदमा टेबल गर्ने कुरा बाँकी छ। त्यो रातारात हुने कुरा पनि होइन, किनकि अब सम्बन्धित सरकारवाला पक्षहरूसँग पनि त्यो विषयमा परामर्श गर्नु जरुरी हुन्थ्यो। त्यो सबै हिसाबले भन्ने भने नौ बुँदे सहमतिसँग जोडिएका शान्ति प्रक्रियासँग सम्बन्धित विषयहरू चाहिँ सम्बोधनको दिशामा छन् भन्ने म ठान्छु।
त्यसो त नेपालको राजनीतिमा विभिन्न खाले राजनीतिक हल्ला चल्ने गर्दछ। अहिलेको नेकपा माओवादी केन्द्रका नेताहरू भने सरकार परिवर्तन भन्दा पनि शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने, मधेसका आन्दोलनकारीसँग वार्ता गरेर समस्या समाधान गर्न सरकारको ध्यान केन्द्रित गर्नु नै आफूहरूको मुख्य एजेन्डा रहेको बताउँदै आएका छन्। माओवादी केन्द्रले नयाँ संविधान क्रियान्वयन गर्न राष्ट्रिय सहमति आवश्यक रहेकाले पनि त्यसका लागि पहल गर्ने बताइसकेको छ। ओली नेतृत्वको सरकारले सहमति कार्यान्वयन नगरेको आरोप पनि माओवादी केन्द्रले लगाएको छ।
र के गर्ने भन्ने हामीले सबै अध्यक्षलाई जिम्मा दियौँ। आज राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने त्यो इस्यु केन्द्रित आधारमा गर्ने गरेर चाहिँ अध्यक्ष कमिटीले पहल लिन सक्ने हामीले जिम्मा दियौँ।
राष्ट्रिय सहमति आवश्यक रहे पनि वर्तमान सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश भए पनि त्यसपछि सरकार कसरी निर्माण गर्ने भन्ने स्पष्ट नरहेको एमाले नेताहरूको भनाइ छ। त्यसैले पनि सरकार परिवर्तन भन्दा पनि राष्ट्रिय सहमतिको खोजी संविधानको क्रियान्वयन र निर्वाचनमा केन्द्रित हुनुपर्ने एमाले स्थायी कमिटी सदस्य किरण गुरुङको भनाइ छ।
संविधान कार्यान्वयन गर्नु भनेको संविधानको स्पिरिट अनुसार अब कानुनहरू चाहिँ निर्माण गर्नु हो। र अहिले संविधानमा अब तीनवटा निर्वाचन गर्नुपर्ने छ, एउटा स्थानीय निर्वाचन, स्थानीय तहको निर्वाचन, अर्को प्रदेशको निर्वाचन र अर्को चाहिँ अब संसदको निर्वाचन। अहिलेको जुन संसदको समय अवधि भनेको अब 74 माघ 7 गतेसम्म छ। अब यो भित्रमा यी सबै कामहरू चाहिँ अब गर्नुपर्ने छ र यो काम चाहिँ गर्न सकिएन भने मलाई लाग्छ अब संविधान अब कार्यान्वयन हुन सक्दैन र भोलि चाहिँ मुलुकमा चाहिँ अब यो काम गर्न सकिएन भने अब मुलुक चाहिँ एउटा चाहिँ ठुलो अप्ठ्यारोमा पर्छ। र अहिले अब यो जुन अब सबै जिम्मेवार राजनीतिक दलहरूले, सबै नेताहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ।
नौ बुँदे सहमति पत्रमा हस्ताक्षर भए लगत्तै तत्कालीन एकीकृत माओवादीले आफ्नो निर्णय समेत परिवर्तन गरेको थियो। कंग्रेसको साथ लिएर सरकारको नेतृत्व गर्न हतारिएको माओवादी केन्द्र नौ बुँदे सहमतिमा अडिएको थियो। तर पछिल्लो समय सरकार परिवर्तनको कसरत फेरि सुरु भएको छ। त्यसलाई राष्ट्रिय सहमतिको सरकारको नाम दिइए पनि माओवादी केन्द्रले त्यसको जिम्मा अध्यक्ष प्रचण्डलाई दिइसकेको छ।
एमाले हट्नै पर्छ भने त होइन, नौ बुँदेको आधारमा त हो त्यो, तर मुख्य चाहिँ हामी चाहिँ इस्यु केन्द्रित भएर जान्छौँ, जहाँनिर इस्यु बढ्छ त्यही पहिले हाम्रो समझदारी र सहमति एमालेसित भएको छ, त्यसलाई तीव्रतासित लागू गराउनका निम्ति र भएका भद्र लिखित र भद्र सहमति कार्यान्वयन गर्नका निम्ति पहल लिने।
तर सरकार संविधान क्रियान्वयनको चुनौती सामना गरिरहेका बेला नौ बुँदे सहमति कार्यान्वयनको कुरा गरेर अलमल्याउन खोजेको एमाले नेता पोखरेलको आरोप छ।
स्वाभाविक रूपमा उहाँहरू कै कोणबाट हेर्दाखेरि पनि उचित देखिँदैन, जनताले रुचाउने विषय पनि हो भन्ने म ठान्दिनँ। अब सहमतिको सम्भावना छ कि छैन भन्ने कोणबाट कुरा गर्दाखेरि पनि त समय उपयुक्त खोज्नु पर्यो नि त। अब तीन बुँदे सहमति भएको थियो भनेर त्यसको एक प्रकारको चाहिँ अब ड्राफ्ट चाहिँ सार्वजनिक गर्ने खालको काम पनि पत्र पत्रिकामा भयो। त्यसपछि हामीले छलफल गऱ्यौँ, वास्तवमा के वास्तविकता के हो त भन्ने सन्दर्भमा छलफल गर्दाखेरि विषयहरू बाहिर आए। के रहेछ भनेर भन्दाखेरि वार्ताकारहरूका बिचमा ती विषयमा छलफल भएका रहेछन्। त मुख्य नेताहरू बस्दाखेरि त्यो विषय चाहिँ उचित होइन भन्ने अर्थमा त्यसलाई अस्वीकार गरिएको रहेछ।
अहिले मुलुकको आवश्यकता नयाँ संविधान क्रियान्वयन र त्यसअनुसार कानुन निर्माण नै हो। त्यसका लागि बहुमतीय सरकार गठन र विघटनले चुनौती सामना गर्न सक्ने अवस्था छैन। त्यसैले सरकार ढाल्ने र बनाउने खेलभन्दा पनि राष्ट्रिय सहमति निर्माणका लागि दलहरूको पहल आवश्यक छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
अब ट्वीट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा सरकार परिवर्तनको चर्चाबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। नेकपा माओवादी केन्द्रले सहमतीय सरकार निर्माण गर्ने औपचारिक निर्णयसँगै यसले देशको राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। केपी ओली नेतृत्वमा रहेको वर्तमान सरकारको विकल्प खोज्न माओवादी केन्द्र र कंग्रेस लागेको विश्लेषण समेत गर्न थालिएको छ। देशमा सरकार परिवर्तनको चर्चा चलिरहँदा सामाजिक सञ्जालहरूमा नचल्ने त कुरै भएन नि। सामाजिक सञ्जालका भित्ताहरू पनि यही चर्चाले भरिए। ट्विटर प्रयोगकर्ता डम्मर पौडेल पोस्ट गर्छन्, सरकार परिवर्तन हुने कुराले बजार तताएको छ। यदि सरकार परिवर्तन हुने नै हो भने प्रधानमन्त्रीले मुखले भए पनि कर्णाली सम्झौताको विरोध गरेर निस्क्यो। सरकार परिवर्तन चर्चाबारे बुद्धि कार्की पनि व्यङ्ग्य गर्छन्, सत्ता फेर्ने खेल हाम्रो राष्ट्रिय खेल हो। हर अन्तर्राष्ट्रिय टुर्नामेन्ट जस्तै यो नियमित रूपमा हुने गर्छ। हामी सबै यसलाई अधैर्य भएर कुर्ने गर्छौं। सरकार परिवर्तनको हल्लाबारे घमराज लुइटेल आक्रोशित मुद्रामा पोस्ट गर्छन्, सरकार परिवर्तन अभ्यास सुरु रे। यो सरकार भन्दा के के राम्रो गर्ने हो? श्वेतपत्र जारी गर, नत्र हावामा सरकार परिवर्तन, यो खेल बन्द गर। 9-9 महिनामा सरकार परिवर्तनले राजनीतिक स्थायित्व हुन सक्दैन भन्दै सुशील पन्त ट्वीट गर्छन्, सरकार परिवर्तनको मनसुन सुरु भएको बेला सुधारिएको संसदीय व्यवस्थाको फल लाग्न सुरु गर्यो। 9-9 महिनामा सरकार परिवर्तन अनि राजनीतिक स्थायित्व। राष्ट्रिय सरकारको आवश्यकता भन्दै सरकार परिवर्तनको घुर्की लगाउनु भन्दा सिधै बार्गेनिङ गरे भइगयो नि भन्दै कुमार तिमिल्सिना आक्रोश पोख्छन्। सरकार परिवर्तन गरी राष्ट्रिय सरकारको आवश्यकता भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने घुर्की लगाउनु भन्दा सिधै यति चाहियो भनिदिए भइगयो नि। निरङ्कुशता अन्त्य भएको 25 वर्षपछि पनि सहमतिको सरकारको रट लगाइरहनु लोकतन्त्रको मूल्य र मान्यताको उपहास हो भन्दै विश्वराज न्यौपाने ट्वीट गर्छन्, कहीँ नभएको जात्रा हाँडी गाउँमा। निरङ्कुशता अन्त्य भएको 25 वर्षपछि पनि सहमतिको सरकारको रट लगाइरहेका छौं भने लोकतन्त्रको मूल्य र मान्यता के हो? सरकार परिवर्तनको नाटक मञ्चन सुरु हुँदैछ भन्दै दीपा व्यङ्ग्य गर्छिन्, सरकार परिवर्तनको नाटक मञ्चन हुँदैछ, लौ हेर्न तयार हुँदै गरौं है जनताहरू। सरकार परिवर्तन आखिर के का लागि भन्दै प्रकाश काफले दलहरूलाई प्रश्न गर्छन्, सरकार परिवर्तन के का लागि? प्रधानमन्त्री मन्त्रीको नयाँ जागिरका लागि? द्वन्द्व पीडितमाथि नुन चुक छर्कन? वर्तमान अवस्थामा सरकार परिवर्तन भन्दा जरुरी संविधान र बजेट कार्यान्वयन गर्ने हो भन्दै सुनिल पौडेल ट्वीट गर्छन्, हालको अवस्थामा सरकार परिवर्तन भन्दा आवश्यक संविधान र बजेट कार्यान्वयन हो। सरकार ढाल्न खोज्दा आफू, जनता र देशै त ढल्दैन भन्ने हिक्का राख। बहुमतीय सरकार निर्माण गर्ने कसरतले देशलाई थप अर्को प्रधानमन्त्री त देला, तर त्यसले नेपाली जनतालाई केही नदिने निश्चित छ। सरकार सहमतीय वा बहुमतीय जे भए पनि अहिलेको आवश्यकता संविधान कार्यान्वयन र भूकम्प र बाढी पीडित जनतालाई राहत दिनु नै हो। अझ भर्खर जारी भएको संविधान कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण र मधेस समस्या समाधानका लागि पनि राष्ट्रिय सरकार अहिलेको आवश्यकता नै हो। यसले मात्र राजनीतिक संक्रमणकालीन अवस्थालाई पार लगाउँदै स्थिर राजनीतिको आधार तय गर्न सक्छ। त्यसैले दलहरूले पनि यतातिर ध्यान दिए सबैको हित हुने देखिन्छ।
गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। काठमाडौँवासी विगत वर्षको तुलनामा यो वर्ष महँगो मूल्यमा तरकारी किनेर खान बाध्य भएका छन्। खुद्रा तरकारी बजारमा सरकार तथा निगमकारी निकायहरूको अध्ययन नहुँदा तरकारीको मूल्य अनियन्त्रित ढंगले महँगिएपछि उपभोक्ता मारमा परेका हुन्।
काठमाडौँका गल्ली गल्लीमा खुलेका पसलमा मनलाग्दी रूपमा नाफा लिएर तरकारी बेच्ने गरिएकाले पनि तरकारीको मूल्य छोइ नसक्नु भएको हो। पसलै पछि फरक फरक मूल्य भए पनि सम्बन्धित निकायले अनुगमनमा ध्यान नदिँदा सर्वसाधारण महँगोमा तरकारी किन्न बाध्य छन्। यता कालीमाटी फलफूल तथा तरकारी विकास समितिका उपनिर्देशक विनय श्रेष्ठका अनुसार केही तरकारीको भाउ महँगो भए पनि मौसमी तरकारीको मूल्य घटेको दावी गर्छन्।
अहिलेको जुन मौसमी तरकारीहरू छ तिनीहरूको भाउ चाहिँ घटेको छ, घटेको देखिन्छ हैन। अघिल्लो महिनाको तुलनामा हेर्दाखेरि घटेको देखिन्छ। तापनि केही वस्तुहरू यस्ता छन् तिनीहरूको चाहिँ भाउ वृद्धि हुँदै गएको पनि देखिएको छ। तर के भन्दाखेरि एकैचोटि निकै माथि गएको भन्ने कुरा होइन। अब यसमा चाहिँ उतार चढाव छ, देखिएको छ।
व्यवसायीहरूको बढी नाफा लिने प्रवृत्तिले थोक विक्रेता भन्दा खुद्रा व्यापारीले बजारमा तरकारीको मूल्य बढाएको श्रेष्ठको दावी छ। श्रेष्ठले अहिले बजारमा बढेको मूल्य कालीमाटी फलफूल तथा तरकारी विकास समितिले मात्र नियन्त्रण गरेर सम्भव नहुने बताए। तरकारीको बजार मूल्य नियन्त्रणका लागि सबै सरोकारवाला निकाय गम्भीर हुनुपर्ने श्रेष्ठको भनाइ छ। यता कालीमाटी तरकारी बजारका व्यवसायीहरूले भने वर्षायामका कारण विभिन्न स्थानमा सडक अवरोध भएपछि आपूर्तिमा कमीका कारण तरकारीको मूल्य बढेको बताउँछन्।
बर्सातको समयले गर्दाखेरि तपाईँको उत्पादन भएको सामानहरू पनि बजारमा एकदमै कम आउँछ। यो हिलो पानीले गर्दाखेरि अब बाटो नेपालको त्यही हो, हिलो र खाल्डो र खाल्डी होइन। त्यस्तो ठाउँमाहरूमा चाहिँ गाडीहरू जान सक्दैन। गाडी जान नसक्ने भएपछि सामान कम आउँछ। सामान कम आए पनि आवश्यकता त उति नै हो। अब आवश्यकता उति नै भएको कारणले गर्दाखेरि चाहिँ सामानहरू महँगो हुने हो।
तरकारी तथा फलफूल बजार मात्रै होइन, समग्र कृषि उपजमा बिचौलियाको बिगबिगी नयाँ होइन। बिचौलियाहरूकै कारण उत्पादन गर्ने किसानले लागत मूल्य नपाउने र उपभोक्ताले चर्को मूल्य चुकाउनु पर्ने पुरानै रोग हो। त्यसैले व्यवसायी र बिचौलियाले जे जे बहाना बताए पनि बजार मूल्य अनियन्त्रित हुनुमा बिचौलियाकै हात रहेको प्रश्न छ। त्यसैले राज्यले उत्पादन गर्ने किसानले उपयुक्त मूल्य पाउने र उपभोक्ताले उचित मूल्यमा कृषिजन्य उत्पादन किन्न पाउने व्यवस्था गर्न ठोस कदम चाल्न आवश्यक छ। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by
CG washing machine.